लोकसेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आज चाहिँ मैले पृथ्वीनारायण शाहसँग सम्बन्धित लोकसेवा र शिक्षक सेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु साथीहरू। र यदि यस च्यानलमा नयाँ जोडिनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला र अन्य धेरै साथीहरू लोकसेवाको तयारी गरेर बस्नुभएका साथीहरूलाई पनि सजिलो होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई जति सक्दो सेयर गरेर गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। ल त साथीहरू, क्वेसन नम्बर 1 मा रहेको छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? पृथ्वीनारायण शाहको जन्म विषम 1779 को पौष 27 गते भएको थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, पृथ्वीनारायण शाह कति महिनामा जन्मेका थिए? उनी 7 महिनामा जन्मिएका थिए। पृथ्वीनारायण शाहले नुवाकोटमाथि पहिलो आक्रमण कहिले गरेका थिए त? विषम 1800 मा चाहिँ उनले पहिलो आक्रमण गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए? पृथ्वीनारायण शाहले वीर नरसिंह मल्लसँग चाहिँ के गरेका थिए त? मित लगाएका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, प्रजा मोटा भए दरबार बलियो हुन्छ, यो भनाइ कसको हो? प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने भनाइ चाहिँ पृथ्वीनारायण शाहले यो आक्रमणका क्रममा भनेका थिए है त साथीहरू। र त्यस्तै पृथ्वीनारायण शाहले कुन गोत्र परिवर्तन गरी कश्यप गोत्र धारणा गरेका थिए त साथीहरू? भारद्वाज गोत्र परिवर्तन गरेर उनले के गरेका थिए त? कश्यप गोत्र परिवर्तन गरी भारद्वाज गोत्र अपनाएका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा रहेको छ, पृथ्वीनारायण शाहले पहिलो विजय कहिले र कहाँ प्राप्त गरेका थिए त? पृथ्वीनारायण शाहले पहिलो आक्रमण चाहिँ 1800 मा नुवाकोटमाथि नै गरेका थिए। जब चाहिँ उनी त्यहाँ पराजित, पहिलो आक्रमणमा पराजित भए, युद्ध आक्रमणमा पराजित भए, त्यसपछि विषम 1801 मा चाहिँ उनले के गरेका थिए त? नुवाकोटमाथि दोस्रो पटक आक्रमण गरी विजय प्राप्त गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा रहेको छ, पृथ्वीनारायण शाहले मकवानपुर कहिले विजय प्राप्त गरेका थिए त? मकवानपुर चाहिँ उनले विषम 1819 मा भाद्र 9 गते, 1819 को भाद्र 9 गते के गरेका थिए त? मकवानपुरमाथि विजय हासिल गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 9 मा रहेको छ, दिगबन्धन सेन पृथ्वीनारायणसँगको हारपछि कसको शरणमा पुगेका थिए त? दिगबन्धन सेन भनेका चाहिँ पृथ्वीनारायण शाहका जेठान हुन्, मकवानपुरका राजा दिगबन्धन सेन। उनी चाहिँ जब पृथ्वीनारायण शाहले को सेनाबाट चाहिँ दिगबन्धन सेनका सेनाहरू पछि हटे, तब चाहिँ उनी बङ्गालका नवाब मीर कासिमसँग के गरेका थिए त? शरण लिन पुगेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 10 मा रहेको छ, मीर कासिम अभियानको नेतृत्व कसले गरेका थिए त? मीर कासिमको अभियानको नेतृत्व चाहिँ गुर्गिन खाँले गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 11 मा लोकसेवाले विषय 2076 सालमा सोधेको प्रश्न, यो चाहिँ रोल क्रममा अथवा रोल क्रम मिलाउनको लागि सोधेको प्रश्न थियो। दिगबन्धन सेनले पृथ्वीनारायण शाह विरुद्ध बङ्गालका राजाद्वारा गरिएको अभियानलाई के भनिन्छ? जब चाहिँ पृथ्वीनारायण शाहले दिगबन्धन सेन माथि चाहिँ के गरे, जित हासिल गरे, त्यसपछि दिगबन्धन सेनले चाहिँ आफ्नो बङ्गालका राजालाई के गरे, सहयोग लिन शरणमा पुगे र उनले गुर्गिन खाँको नेतृत्वमा चाहिँ पृथ्वीनारायण शाह विरुद्ध पठाएको अभियानलाई चाहिँ हामी के भनिन्छ? मीर कासिम अभियान भनिन्छ। यो मीर कासिम अभियान चाहिँ के भएको थियो त? 1819 को भाद्र 9 गतेपछि के भएको थियो? सुरु भएको थियो। धेरै एक्जाममा सोध्न सक्छ साथीहरू मीर कासिम अभियानको विषयमा। र त्यस्तै क्वेसन नम्बर 12 मा रहेको छ, आर्थिक नाकाबन्दीपछि पाटनका प्रधानले पाटनको राजा बन्न पृथ्वीनारायण शाहलाई भनेपछि कसलाई पठाएका थिए? आर्थिक नाकाबन्दी गरेपछि पाटनका 6 प्रधानहरू थिए त्यति बेला। 6 प्रधानले चाहिँ पाटनको राजा बन्न पृथ्वीनारायण शाहलाई भनेपछि उनले दलमर्दन शाहलाई के गरेका थिए त? पठाएका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 13 मा रहेको छ, लाल मोहर र राष्ट्रिय झन्डाको अभियान कसले चलाएका थिए?
यसको चलन चाहिँ पृथ्वीनारायण शाहले चलाएका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको छ, गङ्गाजलमा बसी जाजरकोटे राजा हरि शाहसँग पृथ्वीनारायण शाहले कस्तो सन्धि गरेका थिए त? धर्म सन्धि गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 15 मा रहेको छ, नुवाकोटको विजयसँगै छाला काटेर मारिएका व्यक्तिको हुन् त जयन्त राणा। नुवाकोटमाथि चाहिँ उनीहरूले कहिले विजय हासिल गरेका थिए त? 1801 को आश्विन 15 मा दोस्रो आक्रमणबाट उनीहरू के भएका थिए त? सफल भएका थिए। त्यसपछि उनीहरूले जयन्त राणाको छाला काटेर मारेका थिए है त। त्यस्तै साथीहरू क्वेसन नम्बर 16 मा रहेको छ, नेपाल चार वर्ण 36 जातको साझा फुलबारी यो भने कसको? पृथ्वीनारायण शाहको। र त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा रहेको छ, सम्यक पूजाको चलन कसले चलाएका थिए त? पृथ्वीनारायण शाह। त्यस्तै साथीहरू क्वेसन नम्बर 18 मा चाहिँ रहेको छ, तीन कोठीमा हामी पनि पञ्च पाण्डव जस्तै भएका थियौँ, यो भनाइ पनि पृथ्वीनारायण शाहकै हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा रहेको छ, पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरेका थिए? पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी विषम 1826 चैत्र 10 गते के गरेका थिए त? घोषणा गरेका थिए। ऊ बेला काठमाडौँलाई के भनिन्थ्यो त? कान्तिपुर भनी भनिन्थ्यो। र कान्तिपुरमाथि पृथ्वीनारायण शाहले विजय प्राप्त 1825 को आश्विन 13 गते के गरेका थिए? काठमाडौँ विजय गरेका थिए। त्यसपछि ललितपुरलाई पनि उनले 1825 को आश्विन 24 गते नै के गरे? विजय प्राप्त गरे भने भक्तपुरलाई चाहिँ उनले विषम 1826 को मङ्सिर 1 गते के गरेका थिए त? विजय प्राप्त गरेका थिए साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा रहेको छ, पृथ्वीनारायण शाहको पालामा सैनिकलाई जग्गा वा आर्थिक सहयोग गर्ने प्रथालाई के भनिन्छ? खानगी प्रथा। यो एक्जाममा धेरै पटक सोधेको छ साथीहरू, राम्रोसँग ध्यान दिएर पढ्नुहोला। र त्यस्तै साथीहरू क्वेसन नम्बर 21 मा रहेको छ, पृथ्वीनारायण शाहले उपत्यका विजयका लागि कस्तो नीति अवलम्बन गरेका थिए त? उनले के गरेका थिए त? आर्थिक नाकाबन्दी लगाइदिएका थिए हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 22 मा रहेको छ, कीर्तिपुरमा पृथ्वीनारायण शाहले कहिले विजय प्राप्त गरेका थिए त? पृथ्वीनारायण शाहले 1822 को चैत्र 3 गते के गरेका थिए? कीर्तिपुरमाथि विजय हासिल गरेका थिए। कीर्तिपुरमा 1822 चैत्र 3। त्यस्तै गरेर अनि काठमाडौँ उनी त्यसपछि उनी कीर्तिपुर विजय हासिल गरिसकेपछि उनी के गरेका थिए त? काठमाडौँ लागेका थिए। काठमाडौँ चाहिँ उनले 1825 को आश्विन 13 मा, ललितपुरमाथि 1825 को आश्विन 24 मा उनले के गरेका थिए? विजय प्राप्त गरेका थिए। त्यस्तै साथीहरू क्वेसन नम्बर 23 मा रहेको छ, जयप्रकाश मल्लले अङ्ग्रेजसँग सहयोग माग गरेपछि जब चाहिँ के भयो, कीर्तिपुर विजय भयो र उनी कान्तिपुरका राजा थिए अथवा काठमाडौँका राजा थिए जयप्रकाश मल्ल, उनी डराए, जयप्रकाश मल्ल डराएर अङ्ग्रेजसँग सहयोग माग्न पुगे र अङ्ग्रेजले चाहिँ पृथ्वीनारायण शाह विरुद्ध पठाएको त्यस बेलाको अभियानलाई के भनिन्छ त? किनलक अभियान भनिन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भने कीर्तिपुरमाथि विजय 1822 को चैत्र 3 गते कीर्तिपुरमाथि पृथ्वीनारायण शाहले जित हासिल गरे र यही देखेर अब कान्तिपुरमाथि अथवा काठमाडौँमाथि पनि आक्रमण हुने देखेपछि उनले जयप्रकाश मल्ल के गरे? डराएर अङ्ग्रेजसँग सहयोग माग्न पुगे र त्यति बेला पृथ्वीनारायण शाह विरुद्ध आएको अभियानलाई के भनिन्छ त? किनलक अभियान भनिन्छ। तसर्थ यो अभियान कहिले सञ्चालित भएको थियो त? 1822 पछि के भएको थियो? सञ्चालन भएको थियो भनेर बुझ्नु पर्यो साथीहरू। त्यस्तै साथी यो नि 2076 सालको एक्जाममा सोधेको प्रश्न थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 24 मा रहेको छ, दिल्लीका बादशाहले पृथ्वीनारायण शाहलाई कुन पदवीले विभूषित गरेका थिए त? बहादुर शमशेर जङ पदवीले विभूषित गरेका थिए। त्यस्तै साथीहरू राजकीय छापमा रातो रङको प्रयोग चलाउने व्यक्ति को हुन् त? पृथ्वीनारायण शाह थियो। यदि यो रातो रङको प्रयोग गर्नुभन्दा अगाडि अथवा पृथ्वीनारायण शाहले रातो रङमा प्रयोगमा ल्याउनुभन्दा अगाडि राजकीय छापमा चाहिँ कालो रङको प्रयोग गरिएको हुन्थ्यो। त्यस्तै साथीहरू क्वेसन नम्बर 26 मा रहेको छ, पृथ्वीनारायण शाहको बाबु को थिए त? नरभूपाल शाह थिए। उनका चारवटी के गरेका थिए त? रानीहरू थिए। चार रानीहरूमा चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती र सुभद्रावती रहेका थिए भने कौशल्यावतीको चाहिँ छोरा पृथ्वीनारायण शाह थिए। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि साथीहरू लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला र अन्य धेरै साथीहरूलाई पनि लोकसेवा तयारी गरेर बस्नुभएका साथीहरूलाई सहयोग होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गरेर जति सक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।